न्युज नलेजमा यसअघि सबैभन्दा धेरै जनसङ्ख्या भएका नेपालका 10 जिल्लाबारे चर्चा गरिएको थियो। पक्कै पनि त्यो भिडियो तपाईले हेरिसक्नुभयो होला। हेर्नुभएको छैन र हेर्ने मन छ भने माथिको आई बटनमा क्लिक गर्नुभयो भने त्यही भिडियोमा पुगिन्छ। आजको श्रृङ्खलामा भने सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरूबारे चर्चा गरौँ है त। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् अघि बढौँ। नम्बर 20, लमजुङ जिल्ला। गण्डकी प्रदेशमा पर्ने लमजुङ जिल्लाको कुल जनसङ्ख्या 1,67,724 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 75,913 छ भने महिलाको जनसङ्ख्या 91,811 छ। लमजुङमा नेपालको कुल जनसङ्ख्याको 0.6% मानिसको बसोबास छ। नम्बर 19, धनकुटा जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने धनकुटा जिल्लाको कुल जनसङ्ख्या 1,63,412 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 76,515 छ भने महिलाको जनसङ्ख्या 86,897 छ। धनकुटामा नेपालको कुल जनसङ्ख्याको 0.6% मानिसको बसोबास छ। नम्बर 18, सङ्खुवासभा जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने सङ्खुवासभा जिल्लाको कुल जनसङ्ख्या 1,58,742 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 75,225 छ भने महिलाको जनसङ्ख्या 83,517 छ। सङ्खुवासभामा नेपालको कुल जनसङ्ख्याको 0.6% मानिसको बसोबास छ। नम्बर 17, ओखलढुङ्गा जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने ओखलढुङ्गा जिल्लाको कुल जनसङ्ख्या 1,47,984 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 68,687 छ भने महिलाको जनसङ्ख्या 79,297 छ। ओखलढुङ्गामा नेपालको कुल जनसङ्ख्याको 0.6% मानिसको बसोबास छ। नम्बर 16, पर्वत जिल्ला। गण्डकी प्रदेशमा पर्ने पर्वत जिल्लाको कुल जनसङ्ख्या 1,46,590 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 65,301 छ भने महिलाको जनसङ्ख्या 81,289 छ। पर्वतमा नेपालको कुल जनसङ्ख्याको 0.6% मानिसको बसोबास छ। नम्बर 15, डडेलधुरा जिल्ला। सुदूरपश्चिम प्रदेशमा पर्ने डडेलधुरा जिल्लाको कुल जनसङ्ख्या 1,42,094 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 66,556 छ भने महिला 75,538 छन्। यस जिल्लामा नेपालको कुल जनसङ्ख्यामध्ये 0.5% मानिसको बसोबास छ। नम्बर 14, कालीकोट जिल्ला। कर्णाली प्रदेशमा पर्ने कालीकोट जिल्लाको कुल जनसङ्ख्या 1,36,948 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 68,833 छ भने महिला 68,115 छन्। यस जिल्लामा नेपालको कुल जनसङ्ख्यामध्ये 0.5% मानिसको बसोबास छ। नम्बर 13, बाजुरा जिल्ला। सुदूरपश्चिम प्रदेशमा पर्ने बाजुरा जिल्लाको कुल जनसङ्ख्या 1,34,912 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 65,806 छ भने महिला 69,106 छन्। यस जिल्लामा नेपालको कुल जनसङ्ख्यामध्ये 0.5% मानिसको बसोबास छ। नम्बर 12, दार्चुला जिल्ला। सुदूरपश्चिम प्रदेशमा पर्ने दार्चुला जिल्लाको कुल जनसङ्ख्या 1,33,274 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 63,605 छ भने महिला 69,669 छन्। यस जिल्लामा नेपालको कुल जनसङ्ख्यामध्ये 0.5% मानिसको बसोबास छ। नम्बर 11, ताप्लेजुङ जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने ताप्लेजुङ जिल्लाको कुल जनसङ्ख्या 1,27,461 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 60,552 छ भने महिलाको जनसङ्ख्या 66,909 छ। ताप्लेजुङमा नेपालको कुल जनसङ्ख्याको 0.5% मानिसको बसोबास छ। नम्बर 10, म्याग्दी जिल्ला।
गण्डकी प्रदेशमा पर्ने म्याग्दी जिल्लाको जनसङ्ख्या 1,13,641 छ। यीमध्ये पुरुषको जनसङ्ख्या 51,395 छ भने महिला 62,246 छन्। म्याग्दीमा नेपालको कुल जनसङ्ख्याको 0.4% मानिस बस्छन्। नम्बर 9, जुम्ला जिल्ला। कर्णाली प्रदेशमा पर्ने जुम्ला जिल्लाको जनसङ्ख्या 1,08,921 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 54,898 छ भने महिला 54,023 छन्। जुम्लामा नेपालको कुल जनसङ्ख्याको 0.4% मानिस बस्छन्। नम्बर 8, सोलुखुम्बु जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने सोलुखुम्बु जिल्लाको जनसङ्ख्या 1,05,886 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 51,200 छ भने महिला 54,686 छन्। सोलुखुम्बुमा नेपालको कुल जनसङ्ख्याको 0.4% मानिसको बसोबास छ। नम्बर 7, तेह्रथुम जिल्ला। प्रदेश नम्बर 1 मा पर्ने तेह्रथुम जिल्लाको जनसङ्ख्या 1,01,577 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 47,151 छ भने महिला 54,426 छन्। तेह्रथुममा नेपालको कुल जनसङ्ख्याको 0.4% मानिस बस्छन्। नम्बर 6, मुगु जिल्ला। कर्णाली प्रदेशमा पर्ने मुगु जिल्लाको जनसङ्ख्या 55,286 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 28,025 छ भने महिला 27,261 छन्। मुगुमा नेपालको कुल जनसङ्ख्याको 0.2% मानिसको बसोबास छ। नम्बर 5, हुम्ला जिल्ला। कर्णाली प्रदेशमा पर्ने हुम्ला जिल्लाको जनसङ्ख्या 50,858 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 25,833 छ भने महिला 25,025 छन्। हुम्लामा नेपालको कुल जनसङ्ख्याको 0.2% मानिस बस्छन्। नम्बर 4, रसुवा जिल्ला। बागमती प्रदेशमा पर्ने रसुवा जिल्लाको जनसङ्ख्या 43,300 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 21,475 छ भने महिला 21,825 छन्। रसुवामा नेपालको कुल जनसङ्ख्याको 0.2% मानिस बस्छन्। नम्बर 3, डोल्पा जिल्ला। कर्णाली प्रदेशमा पर्ने डोल्पा जिल्लाको जनसङ्ख्या 36,700 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 18,238 छ भने महिला 18,462 छन्। डोल्पामा नेपालको कुल जनसङ्ख्याको 0.1% मानिसको बसोबास छ। नम्बर 2, मुस्ताङ जिल्ला। गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको जनसङ्ख्या 13,452 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 7,093 छ भने महिला 6,359 जना छन्। मुस्ताङमा नेपालको कुल जनसङ्ख्याको 0.1% मानिस बस्छन्। नम्बर 1, मनाङ जिल्ला। गण्डकी प्रदेशमा पर्ने मनाङ नेपालका 77 जिल्लामध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला हो। यस जिल्लाको जनसङ्ख्या 6,538 छ। तीमध्ये पुरुषको जनसङ्ख्या 3,661 छ भने महिला 2,877 जना छन्। मनाङमा नेपालको कुल जनसङ्ख्याको 0.3% मानिसको बसोबास छ।